रविन्द्र आचार्य, जिल्ला कृषि सहकारी संघ लिमिटेड मोरङको अध्यक्ष। आज हामी निर्वाचित भइसकेपछि 12औं साधारण सभाबाट निर्वाचित भइसकेपछि हामीहरूले आफ्ना मातहतका सदस्य संस्थाहरू लगायत अन्य कृषि र साना किसानहरूको चाहिँ हामी अनुगमनमा यो पथरीमा रहेको उत्साहि साना किसान कृषि सहकारी संस्था लिमिटेडमा अनुगमन तथा अवलोकनमा यहाँ उपस्थित रहेका छौँ। र यसै गरी हामीहरूले योभन्दा अगाडि पनि हामी निर्वाचित हुनुभन्दा अगाडि पनि धेरै सहकारीहरूको चाहिँ अध्ययन अवलोकन गरेका छौँ र तिनीहरूको अनुगमन गरेका छौँ। र त्यसमा पनि यसपालि यो पथरीको उत्साहलाई मर्न नदिकन हामीहरूले जिल्ला सङ्घको 12औं वार्षिक साधारण सभा यसलाई पुरस्कृत पनि गरेका छौँ। यहाँका किसानहरू अति उत्साहित हुनुभएछ, जस्तो नाम उत्साहित साना किसान छ, त्यसै गरी सबै सञ्चालकका अध्यक्षदेखि लिएर सबै टिमहरू कर्मचारी सबै लाग्नुभएको र यसलाई एउटा उच्च उसमा लगिरहनु भएको छ। हामीहरूले यो जिल्लाभित्र भएका हो यसरी एउटा उत्साहसहित आफ्नो कृषिमा कृषि कर्म गर्ने कृषि सहकारी र साना किसानहरूलाई हामीहरूले प्रोत्साहन गर्नलाई यसरी अगाडि बढिरहेका सहकारीहरूलाई हामी चाहिँ अनुगमन निरीक्षण हाम्रो अब साधन हामीसँग साधन स्रोतको अभाव भए पनि हामी तिनीहरूलाई निरन्तर अथक प्रयास गरेर उनीहरूलाई ट्र्याकमा ल्याउने छौँ भने त्यसै गरी अहिले हाम्रो जिल्लाभित्र रहेका पहिला एउटा उत्साह एउटा हौसलासहित सहकारीहरू खोलेर अहिले एउटा पलायनको अवस्थामा रहेका साना अन्य कृषि सहकारीहरू साना किसानहरू यो हाम्रो दक्षिण बेल्टका साना किसानहरू अहिले कमजोरी अवस्थामा छन्, उनीहरूलाई पनि हामी निरीक्षण अनुगमन गर्नु छ र ती साना किसानहरू ती कृषि सहकारीहरू कसरी बिग्रे, तिनीहरूलाई कसरी उकास्नुपर्छ भन्ने कुरामा पनि हामी लाग्नेछौँ।
म शोभित पौडेल, जिल्ला कृषि सहकारी संघ मोरङको उपाध्यक्ष र अग्रणी सामुदायिक कृषि सहकारी संस्था ली सुन्दर हरैचा 4 मोरङको अध्यक्ष। आज हामी यो हाम्रो जिल्ला कृषि संघ मातहतको उत्साहि साना किसान कृषि सहकारी संस्था पथरी नगरपालिकाको हामी हाम्रो एउटा जिल्ला कृषि सङ्घको टिम अध्यक्ष, उपाध्यक्ष, सचिव र यो संस्थामा आबद्ध सेयर सदस्य र यहाँ सञ्चालक समिति सायद सदस्य हुनुहुन्छ जानुका भण्डारी, हाम्रो जिल्ला सङ्घको कोषाध्यक्ष पनि हुनुहुन्छ। उहाँको संस्थामा चाहिँ कृषिसँग सम्बन्धित रहेर सेयर सदस्यहरू लगायत सहकारीले आफ्नो तर्फबाट गरिएका कृषिका कार्यक्रमहरूको हाम्रो जिल्ला कृषि सङ्घको तर्फबाट एउटा ज्ञान लिने र ज्ञान सेयर गर्ने हिसाबले एउटा अनुगमनको सानो पाटोको रूपमा आज हामी यो सहकारीको कार्यक्षेत्रमा उपस्थित भएका छौँ। आज हामी यस सहकारीले गरेका कृषिसँग सम्बन्धित विभिन्न विषयलाई अवलोकन र अध्ययन गर्ने क्रममा सहकारीले आफ्नो तर्फबाट सञ्चालन गरेको उहाँहरूको एउटा अर्गानिक खेती, सब्जी खेती, पशुपालन र उहाँहरूले सञ्चालन गर्दै गरेको यो अर्गानिक मल कारखानामा चाहिँ हामी यहाँ स्थलगत सानो अनुगमनको क्रममा र जानकारीको क्रममा उपस्थित भएका छौँ। र त्यस्तै गरी यस संस्थासँग आबद्ध सेयर सदस्यहरूको चाहिँ व्यावसायिक कृषिसँग सम्बन्धित व्यवसाय, कोही बाख्रा पालनको व्यवसाय छ, कोही बङ्गुर पालनको व्यवसाय छ र कोही चाहिँ व्यावसायिक रूपमा सब्जी खेतीको व्यवसाय छ र यिनै विभिन्न व्यवसायहरूलाई हामीले अनुगमन गर्ने क्रममा उपस्थित भएका छौँ। मलाई लाग्छ यो एउटा कृषिको क्षेत्रमा उदाहरणीय कार्य चाहिँ यस उत्साहि साना किसान कृषि सहकारी संस्था पथरीले चाहिँ गरेको छ र सहकारीको तर्फबाट मात्रै यो कार्यक्रम सञ्चालन गर्न पर्याप्तता छैन भन्ने यहाँका सञ्चालक समिति लगायत यहाँको टिमको पनि कुरा आएको छ। र हामी चाहन्छौँ हाम्रो जिल्ला सङ्घको तर्फबाट उहाँहरूलाई समन्वय गर्ने, उहाँहरूलाई आफ्नो तर्फबाट सहयोग गर्ने कुरा त छँदैछ र राज्यको तर्फबाट पनि कमसेकम कृषिसँग सम्बन्धित व्यवसायलाई चाहिँ प्रमोट गर्नका निमित्त यस्ता व्यावसायिक जो चाहिँ यथार्थमा व्यवसायसँग नै रिलेसनमा रहेर काम गरिराख्नु भएको छ त उहाँहरूलाई चाहिँ सपोर्ट गर्नका लागि प्राविधिक सपोर्ट हुनसक्छ, विभिन्न अरू अन्य के अरे इकोनोमिक सेक्टरमा गर्ने सहयोग हुनसक्छ र अनुदानका कुरामा हुनसक्छ। सो यो भएको खण्डमा चाहिँ कमसेकम व्यावसायिक कृषकहरूलाई र सहकारीका कृषिमा आबद्ध सेयर सदस्यहरूलाई चाहिँ कमसेकम काम गर्ने प्रेरणा र ऊर्जा उत्पादन हुन्थ्यो भन्ने मेरो बुझाइ हो।
उत्साही साना किसान कृषि सहकारी संस्था पथरी मोरङको म प्रबन्धक। हामीलाई चाहिँ हामीले आफ्नो अर्गानिक कृषि अभियानको क्रममा चाहिँ हामीले पशुपालन नमुनाको रूपमा पशुपालन र अर्गानिक तरकारी खेती सम्बन्धी टनेलहरूको चाहिँ अनुगमन गरायौँ। त्यसपछि हाम्रा चाहिँ अगुवा व्यावसायिक किसान बङ्गुर पालन, बाख्रा पालन सम्बन्धी किसानहरूको पनि अनुगमन गराएर हामीले चाहिँ अहिले अन्तिममा चाहिँ हाम्रो उचित जैविक उद्योगमा हामीले उहाँहरूलाई यहाँ चाहिँ अनुगमन गराउने क्रममा ल्याएका छौँ। यहाँनिर अहिले उद्योगको यो मल उत्पादन भएर प्याकिङ भइरहेछ र यहाँ चाहिँ हामीले उचित जैविक उद्योगमा चाहिँ उत्साही साना किसानको चाहिँ साझेदारी लगानी छ। हामीले लगभग 23 लाख चाहिँ हामीले लगानी गरेको छौँ किसानको र संस्थाको गरेर। र यो किन भन्दा हामी अर्गानिक कृषि अभियानमा जुटेको छौँ। स्वास्थ्य र समृद्धिको लागि हामीले चाहिँ उत्साही साना किसान कृषि सहकारी संस्था यो अभियानमा जुटेको छ। यसमा चाहिँ स्थानीय सरकारको चाहिँ हामीलाई केही सपोर्ट छ। यो उचित जैविक मलमा चाहिँ अहिले चाहिँ 20 लाखको चाहिँ 60-40 50-50 को कार्यक्रम छ किसानको लागि। त्यसको लागि यो मलहरू अहिले प्याकिङ भइरहेछ र अन्य चाहिँ किसानहरूको लागि पनि हामीले यो मलमा चाहिँ 50-50 कार्यक्रममा सहभागी बनाउँ भनेर सबैलाई सूचनाहरू गरिरहेछौँ। रासायनिक मल र विषादी रहितको कृषि उत्पादनमा मात्रै चाहिँ हाम्रो चाहिँ स्वास्थ्य र समृद्धि जोडिएको छ भन्ने कुरामा हामी यो अभियानमा जोडेको छौँ। र आज चाहिँ मोरङ कृषि सहकारी सङ्घ मोरङले यो हाम्रो अभियानलाई अवलोकन गरिदिनु भएकोमा उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उत्साही साना किसान कृषि सहकारी संस्था पथरी।
नमस्कार, मेरो नाम भोलानाथ खरेल हो। यो गोठ कृषि फर्मको सञ्चालक हुँ। मैले व्यावसायिक तरकारी खेती साथै बाख्रा पालनहरू गर्दै आएको छु। साना किसान कृषि सहकारीको समूह नम्बर 110 अन्तर समूह 7 घ अन्तर्गत पर्छ र त्यसको अन्तर समूहको म सचिव पनि छु। कृषि सहकारी संस्था जस्तै साना किसान कृषि सहकारी संस्थाहरूले जे जति 4-5वटा बाख्रा पाठा किनेर दिने, माउहरू किनेर दिने अथवा ऋण सहयोग गरिदिने, गाईहरू सस्तो ब्याज दरमा किनेर दिने, जति नै साना किसानहरूले जति जे जति गरिदिएका छन् त्यसैले नै टिकेको छ। वास्तवमा यो कृषि हो भनेदेखि। तर सरकारले चाहिँ एउटा हो ठुलो ठुलो नीतिहरू आयो भन्छन्, के भन्छन्, तर किसान समक्ष त्यो चाहिँ कुनै केही आइपुगेको छैन। यसको हामी स्पष्ट हामी नै हौँ यहाँका किसान, उदाहरण हामी नै हौँ। किनभने के कति कृषिका कार्यक्रम भयो भनेको त हामीलाई सबै जानकारी हुन्छ। किसान सबै हामी समूहमा बाँधिएका छौँ, कसैले केही पाएका छैनन्। थोरै तिनै केही नगरपालिकाले, स्थानीय निकायले अहिले सानातिना सिँचाइहरू यताउतामा अहिले केही ध्यान दिँदैछ, नभए असली चाहिँ मासु मास, दुग्ध भयो, तरकारी उत्पादन जति जे जे गराउँदैछ साना किसान कृषि सहकारी संस्थाले गराउँदैछ।
म रुकमा नाङथुको पथरीशनिश्चरे वार्ड नम्बर 3। म उत्साही साना किसानको सहकारी संस्थाको अन्तर्समूह 3 घको अध्यक्ष र समूह नम्बर 245 को सदस्य। र बाख्रा व्यवसायबाट मलाई राम्रै चलिरहेछ, राम्रै भइरहेछ, आत्मा सन्तुष्टि भइरहेछ, एकदम खुसी छु। यहाँको जति पनि किसान दाजुभाइ छिमेकीहरूलाई पनि मैले एक किसिमको चाहिँ उत्साह दिइरहेको छु, उमङ्ग दिइरहेको छु। 2 बिघा खेत, 2 बिघा जमिनमा सुपर नेपियर होइन, नेपियर, यसलाई चाहिँ नेपियर सिओ4 भन्छ होइन, सुपर नेपियर पनि छ। त्यस्तै गरेर मकै होइन, मकै खेती छ। यिनीहरू बाख्राहरूकै लागि हो। अब म यो घाँसहरू बेच्ने चाहिँ गरेको छुइनँ, मेरै बाख्रालाई चाहिँ खपत हुन्छ।